तपाईँहरूको जुन आस्था, सपना काम गर्दै गर्दा देख्दै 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 आउनु भएको थियो, त्यो आस्था, सपना सायद कुनै दिन विपनामा परिणत हुन्छ। हामी प्रयास गरिराख्नुपर्छ र प्रयास गर्दा गर्दा सबै कुरो समाधान हुन्छ। जुनै पनि समस्या समाधान बोकेर आएको हुन्छ, जुनै पनि समस्याले समाधान बोकेर आएको हुन्छ, तर समाधान गर्ने बाटो रोज्नुपर्छ हामी। विगतमा हामीले धेरै आन्दोलन देख्यौँ, तपाईँहरूले पनि देख्नुभयो, मैले पनि देखेँ, तपाईँहरूले पनि गर्नुभयो, मैले पनि गरेँ। धेरै हामीले नै पहाडलाई जलायौँ, भत्कायौँ, नष्ट गऱ्यौँ, कसैलाई दोष गरिदिनु हुँदैन हामीले। त्यहाँ हामी तपाईँ पनि थियौँ हिजोको दिनमा। सुभाष घिसिङज्यूकै पालामा भनौँ, विमल गुरुङज्यूकै पालामा भनौँ, सुभाष घिसिङज्यूको पालामा तपाईँहरूले सानै भए पनि नोकरी पाउनुभयो। आज यो मञ्चबाट उहाँलाई पनि सम्झेर धन्यवादै दिनुपर्छ। जसले पनि जे पनि गरिदिएकोलाई गरिदिएकै भन्नु पर्यो, अनि धन्यवादी हुनैपर्छ हामी। हेर्नुहोस्, त्यति बेला त्यो अवस्था थियो, त्यस्तो अवस्थामा उहाँले तपाईँहरूलाई दिनुभयो। अनि डिजिएचक्यूबाट जीटीए आयो। जीटीए आएपछि तपाईँहरू पे ब्यान्डमा पस्नुभयो। किनभने त्यति बेला डिजिएचक्यूको टाइममा कन्ट्र्याक्चुअल सिस्टममा हुन्थ्यो तपाईँहरू, 6-6 महिनामा रिन्युअल हुन्थ्यो र तपाईँहरू एटलिस्ट आफ्नो जब सेक्युरिटी भयो त्यति बेला जीटीए आएपछि। र त्यसपाल विमल गुरुङजीले जीटीए चलाएर तपाईँहरू पे ब्यान्डमा पस्नुभयो, त्यति बेला उहाँलाई पनि धन्यवादै दिनुपर्छ हामीले। हेर्नुहोस्, एटलिस्ट काहीँ न काहीँ स्टेबल भयो तपाईँहरू। सुभाषजीको जम्मा तपाईँहरूले नोकरी पाउनुभयो, जीटीए त्यति बेला म पनि थिएँ विमल गुरुङको टाइममा, र त्यति बेला तपाईँहरूको जब सेक्युरिटी भयो। हेर्नुहोस्, कुनै लिडरहरूको साह्रो डरमा बस्नु परेन तपाईँहरू। हेर्नुहोस्, तपाईँहरूको नोकरी खान्छु भन्ने एउटा फियर थियो, त्यो फियरबाट तपाईँहरू मुक्त हुनुभयो। र उहाँको टाइममा म त एटलिस्ट तपाईँहरूको पे ब्यान्डमा पसेर तपाईँहरूको जब सेक्युरिटी भयो, त्यति बेला धन्यवादै दिनुपर्छ तपाईँहरूले। जसले गरेको छ, गरेकोलाई गरेकै भन्नु पर्यो। हिजो तपाईँहरू हामी थियौँ, सायद म 86को टाइममा त्यो पोलिटिक्स मुभमेन्टमा थिइनँ, तर सुभाषजीको लिडरसिप हुनुहुन्थ्यो, उहाँले एउटा सिस्टम बसालिदिनु भयो, त्यो सिस्टमको अनुसार आज तपाईँहरू यहाँ हुनुहुन्छ, काहीँ न काहीँ उहाँले नोकरी दिएर नै आज तपाईँहरू जीटीए कर्मचारीमा हुनुहुन्छ। अनि सेकेन्ड फेज जिजिएचक्यू सकेर जीटीएमा आयो, जीटीएबाट तपाईँहरूको पे ब्यान्ड भएपछि तपाईँहरू एटलिस्ट रेगुलराइज प्रोसेसमा पस्यो। तपाईँहरूलाई कसैले पनि कसैको घर दैलोमा 6-6 महिनामा पुग्नु परेन, तपाईँहरूको जब सेक्युरिटी भयो। त्यस पश्चात फेरि हाम्रो टाइम आयो, तपाईँहरूको स्यालेरी इन्क्रिमेन्ट भयो। एटलिस्ट तपाईँहरूको जुन धेरै कम्ती पैसामा तपाईँहरूले नोकरी गर्नुहुन्थ्यो, त्यो बढ्दै गयो, इन्क्रिमेन्ट हुँदै गयो र अहिले तपाईँहरूले सुहाउँदो स्यालेरी पाउनुहुन्छ। र अब हाम्रो लडाइँ के छ भने तपाईँहरूको रिटायरमेन्ट फेसिलिटिज हेर्नुहोस्। अब हामी रिटायरमेन्ट पछाडि पेन्सन कसरी पाउने? म जहिले पनि मेरो कर्मचारीलाई आउँथ्यो म भएकोमा तपाईँहरूको लिडरहरू, म जहिले उहाँलाई पहिलादेखि भन्थेँ, हामी एटलिस्ट पेन्सन बेनिफिटमा चाहिँ ट्राई गरौँ न। पेन्सन बेनिफिट हामीले ट्राई, किन यो लिगल डिमान्ड हो नि त हाम्रो। कर्मचारीहरूले पेन्सन पाउनु, पेन्सन पायौँ भने चाहिँ कहीँ न कहीँ त्यो जब रेगुलराइज भएको एउटा सिस्टममा पस्छ नि त। मैले बार बार यही कुरा उहाँहरूलाई बुझाउँथेँ, तर उहाँहरूलाई अब प्रेसर पनि हुन्छ लिडरहरू भएपछि, अब सबैले पर्मानेन्ट पर्मानेन्ट भन्दैछ। र उहाँहरूले होइन, हामी पेन्सन स्किममा जान्छौँ भन्यो भने फेरि कर्मचारीहरूले उहाँहरूलाई कराउनै डर, मलाई कसैले गाली गर्छ, मलाई कसैले नराम्रो भन्छ, मलाई कसैले मिसबिहेभ गर्छ, मलाई ह्युमिलेट गर्छ भन्यो भने सायद यो पहाड आज शान्ति हुँदैन। तपाईँहरूलाई केही न केही अहिले जीटीए कर्मचारीमा काम गर्दाखेरि डर, टेन्सन त छैन नि त। तपाईँहरूलाई आएर कराउने, बोलाउने, गाली गर्ने त्यो इन्भाइरोमेन्ट छैन अहिले। हेर्नुहोस्, एटलिस्ट तपाईँहरूले आफ्नो मनले मजाले काम गर्नु पाइराख्नु भएको छ।
जसले जान्दछ काम गर्दैछ, जसले जान्दैन काम गरेको छैन। हेर्नुहोस्, यो रिक्रुटमेन्ट नै त्यसरी भयो नि त। हिजो हाम्रो जुन सिस्टम थियो, त्यो सिस्टमले रिक्रुटमेन्टै त्यसरी गर्यो नि त। अनि त्यो रिक्रुटमेन्ट त्यसरी गरेपछि अहिले मैले तपाईँहरूलाई ब्लेम गरेर भयो, तपाईँहरूकोबाट काम खोजेर भयो? बुझ्नु भएन? अब रिक्रुटमेन्ट प्रोसेस पोलिसी नै त्यस्तो थियो हिजोको दिनमा। अनि त्यो रिक्रुटमेन्ट पोलिसीबाट त्यसरी पसिसकेपछि, तपाईँहरूको एब्जर्ब भइसकेपछि अहिले तपाईँहरूलाई मैले त्यो अहिलेको तरिकाकोले काम गर भन्नु हुँदैन। हेर्नुहोस्, किन मलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। किन म पनि डिजिएससीमा त थिइनँ, तर जीटीएको मैले भने जीटीएको व्यवस्थामा सभासददेखि लिएर एक्जिक्युटिभ सभासददेखि लिएर नोमिनेटेड भाइस चेयरम्यानदेखि लिएर चेयरम्यानदेखि लिएर चिफ एक्जिक्युटिभसम्म पुगेको र जीटीएको के प्रब्लम छ, कस्तो प्रब्लम छ, मलाई इन्स एन्ड आउट याद छ हेर्नुहोस् पहिलादेखि नै। तर यो इन्स एन्ड आउटमा मैले हिजोको लिडरहरूलाई ब्लेम गरेँ भने अहिलेको प्रब्लम सल्भ हुँदैन। किन हिजोको अब प्रथा चाहिँ के छ भने मैले हेरेको अहिलेसम्म पोलिटिक्समा मैले देखेको छु पाहाडमा ब्लेम गेम क्या अब तपाईँले। मैले हिजोकोलाई ब्लेम गरेँ भने भइहाल्यो, मेरो काम सकियो। दोष दियो भने काम भइहाल्छ भने मेरो टाउकोबाट निकाले अनि अर्कोको टाउकोमा हालिदियो। र हिजोकोले यहाँसम्म पुऱ्यायो भने अब मैले यहाँदेखि कति लाने अगाडि? अब मेरो च्यालेन्ज हो त्यो, हेर्नुहोस्। अनि त्यही कारण एटलिस्ट तपाईँहरूको स्यालेरी इन्क्रिमेन्ट बढ्छ। अहिले तपाईँहरूको घर चुल्हा चल्दैछ, तर जीटीएबाट बाहिर निक्लेपछि तपाईँहरूको चुल्हा कसरी चल्ने, त्यो मेरो विचार छ। मैले त्यही उहाँहरूलाई बार बार भन्छु पेन्सन स्किम, पेन्सन स्किम भनेर। अनि मैले नलागेको थिएँ, लागिरहेको छु। हिजो पनि म प्रिन्सिपल सेक्रेटरीलाई बसेर बात मारेर मैले यो चिजहरू बुझाएँ उहाँलाई। अनि हाम्रोमा जुन भेकेन्सिजहरू छ, अब प्रमोसन पुरा छ हाम्रोमा ग्रुप सीको अहिले। अनि ग्रुप सीको दिनु पनि सक्छु फेरि म ग्रुप डीबाट ग्रुप सी। र तपाईँ आज यहाँबाट म भन्छु, जो पनि ग्रुप डी छ र जो पनि ग्रुप सीमा जानु सक्छ, तपाईँहरूले हाम्रो एक्जिक्युटिभ डाइरेक्टरलाई एप्लिकेसन गर्दा हुन्छ। हेर्नुहोस्, धेरै भेकेन्सी छ ग्रुप सीमा, तर ग्रुप सीमा जानु पनि डराउँछ फेरि, त्यो पनि हो फेरि। हेर्नुहोस्, ग्रुप डीकोहरू त्यो अलिकति चाहिँ अफिसको कुरा जान्नुपर्छ, अलिकति कम्प्युटर जान्नुपर्छ। र ग्रुप सीको चाहिँ धेरै भेकेन्सी छ। आज तपाईँहरूलाई यहाँ आजको तपाईँहरूको स्थापना दिवसमा भन्छु, जति पनि ग्रुप सीमा तपाईँहरू ग्रुप डीबाट जानु चाहनुहुन्छ, तपाईँहरूले एप्लाई गर्नुहोस्, म गरिदिन्छु। त्यो हुने कुरा हो। हेर्नुहोस्, अनि धेरै भेकेन्सी धेरै, तर त्यहाँ गएपछि फेरि काम गर्नुपर्छ अलिकति भए पनि। हेर्नुहोस्, अनि जीटीए यस्तो अर्गनाइजेसन हो, यो अर्गनाइजेसनलाई बचाउनु हो भने कर्मचारीको ठुलो भूमिका छ। जीटीए अर्गनाइजेसनलाई बचाउनु, यो व्यवस्थालाई बचाउनु कर्मचारीको धेरै ठुलो व्यवस्था छ। र यो अर्गनाइजेसनलाई बचाएर लानुपर्छ हामीले, किनभने हामी पछाडि पनि अर्को जेनेरेसन आउँछ। र अर्गनाइजेसनलाई बचाउनुको लागि चाहिँ यसलाई अझै स्ट्रिमलाइन बनाउँदै बनाउँदै लानुपर्छ। टेक टाइम, समय लाग्छ। हेर्नुहोस्, यसलाई सबैले अटोनोमी, अटोनोमी, अटोनोमी भनेर सुन्छु म, त्यस्तो अटोनोमी छैन, म यो अवसरमा भन्छु। र मैले जीटीए चलाउँछु, मलाई थाहा छ। यो जुन प्रकारको एग्रिमेन्ट पहिलाको लिडरहरूले गरिसक्यो, त्यो एग्रिमेन्टमा त्यस्तो फ्री अटोनोमी छैन। तर हामीले सरकारलाई बुझाउँदै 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 गऱ्यो भने त्यो अटोनोमी डेभलप हुँदै जान्छ, बढ्दै जान्छ, नबढ्ने होइन। यो अटोनोमी बढ्दै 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 जान्छ। अनि म जति पनि हाम्रो जीटीए कर्मचारी लिडरसिपहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले कर्मचारीको मुद्दा लिएर अगाडि जानुहुँदैछ, तपाईँहरूले प्रयास गर्नुहुँदैछ, कोसिस गर्नुहुँदैछ दिनरात। तर मैले भनेको पहिला चाहिँ हुने कुरा चाहिँ गर्दै जाउँ न, त्यो डिमान्ड छ हाम्रो एउटा, तर हुने कुरा चाहिँ हामी पहिला स्ट्रिमलाइन राख्नु। जस्तै हेल्थ भन्नुभयो, यो हेल्थ कार्ड हामी छिटो इस्यु गरिदिन्छु मैले अरुणजीलाई भनेको इम्पोर्टेन्ट इस्यु हो, तर यो दिनु सक्ने इस्यु हो फेरि। अनि किन ढिलो हुँदैछ त्यो मलाई थाहा छैन, तर हेल्थ डिपार्टमेन्टले यो दिनु सबैलाई दिइसक्यो र जीटीएमा किन ढिलो, छिटो गर्नु, यो म अब आफै राख्छु। हेल्थ इम्पोर्टेन्ट इस्यु, हेल्थ कार्ड इस्यु गर्ने त्यो इम्पोर्टेन्ट इस्यु हो। अर्को इस्यु हो मेरो यो 31 तारिक कलकत्तामा चिफ सेक्रेटरीसँग मिटिङ छ, प्रिन्सिपल सेक्रेटरी, सबै डिपार्टमेन्टको लिएर मिटिङ हुन्छ। फर्स्ट टाइम यस्तो मिटिङ भएको कलकत्तामा हाम्रो जीटीएको विषय लिएर प्रत्येक होम डिपार्टमेन्टदेखि सबै लिएर चिफ सेक्रेटरी हामी बसेर मिटिङ गर्दछौँ। अनि मिटिङको एजेन्डामा तपाईँहरूको यो जीटीए कर्मचारीको इस्यु हामीले राखेको छौँ। अनि मेन मेरो फोकस हो, मेरो मेन फोकस चाहिँ तपाईँहरूको पेन्सन स्किम नै हो। मेरो मेन फोकस चाहिँ हेर्नुहोस्, किन मलाई थाहा छ कि जब जीटीए कर्मचारी रिटायर हुनुहुन्छ नि, रिटायर हुनु 2 वर्ष अगाडि त्यो मान्छे चिन्तामा डुब्छ हेर्नुहोस्। किन म त तपाईँहरूको कर्मचारीसँग एकदमै जोडित छु नि त। 2 महिना रिटायर हुनु बेलामा जब उसको नानीहरू सेक्योर भएको छैन भने हेर्नुहोस्, किन अहिले अब अहिलेको जमानामा पढेर पनि कामको यस्तो कम्पिटिसन छ, प्राइभेटाइज बेसी भएर सबैले त्यो सिभिल पढेर सबैले काम पाउँछ, सबैले जब पाउँछ भन्ने पनि छैन, प्राइभेटाइज बेसी हुँदैछ। त्यसले हाम्रोमा के छ भने अब एडुकेसन चाहिँ अब एडुकेटेड हुनुको लागि गर्छ नि त। हाम्रोमा चाहिँ एडुकेसन चाहिँ काम पाउनुको लागि गर्छ भन्ने प्रकारले सोच्छौँ। एडुकेसन एडुकेटेड भएर आफ्नो स्वनिर्भर जीवन जिउनुको लागि चाहिँ एडुकेसन हो नि त, शिक्षा हो नि त। शिक्षा त एडुकेट हुनुको लागि हो। एडुकेट भएपछि आफू स्वनिर्भर हुन सक्छ भनेर एडुकेसन दिन्छ। तर हाम्रोमा अर्कै माइन्डसेट छ। त्यही कारण मलाई चाहिँ तपाईँहरू साँच्ची नै मैले अहिलेदेखि भने धेरै पहिलादेखि तपाईँहरू लिडरलाई भन्छु, मलाई चिन्ता यही छ कि तपाईँहरूलाई एटलिस्ट पेन्सन स्किम कहीँबाट पनि गभर्मेन्टलाई मैले बुझाउनु सकेँ, म लागिरहेको छु, बुझाउनु सक्यो भने यो तपाईँहरू सबभन्दा ठुलो उपलब्धि यही हुन्छ। हेर्नुहोस्, मैले भने त हिजो सुभाषजीको पालामा तपाईँहरूले कन्ट्र्याक्चुअल भए पनि 6 महिनाको नोकरी पाउनुभयो। त्यहाँदेखि जिटिए आयो हाम्रो टर्ममा विमल गुरुङज्यूको लिडरसिपमा, त्यति बेला तपाईँहरू एटलिस्ट पे ब्यान्ड भए पनि भयो। अहिले हाम्रो मेरो टाइममा आएर तपाईँहरूको स्यालेरी इन्क्रिमेन्ट भएर एटलिस्ट गभर्मेन्टको इक्विभ्यालेन्ट स्यालेरीमा तपाईँहरूले काम गर्नुहुँदैछ। अब हाम्रो लडाइँ भनेको पेन्सन स्किम हो हेर्नुहोस्। र यसमा हामी सबै एक लाग्यौँ भने हुन्छ, नहुने छैन हेर्नुहोस्, नहुने कुरो के छैन, हुन्छ। तर यसलाई ठिकसँगले सिस्टममा प्रोसेसमा हामी लागिरहनुपर्छ। तर एकहोरै एकहोरै म यो विषयमा एकहोरै लागिरहेको सम्झनु मलाई के गर्ने कसो गर्ने, हिजो नयाँ प्रिन्सिपल सेक्रेटरीमा पहिले तपाईँहरूको बुझाएँ हेर्नुहोस्। यो बुझायो भने तपाईँहरूको पेन्सन स्किम हामीले छिरायौँ भने सबभन्दा ठुलो समाधान यही हो तपाईँहरूको। तपाईँहरूको स्यालेरी त मोटामोटी इक्विभ्यालेन्ट भइसक्यो नि त। अब पेन्सन तपाईँहरू स्किम पाउनु भयो भने त तपाईँहरू पर्मानेन्ट भएको जतिकै भइहाल्यो नि, पर्मानेन्टै हो यो। अब एज रिटायरमेन्ट एज त्यही हो। अब यहाँ प्रब्लम चाहिँ अघि भने जस्तो पुरा रिटायर्ड हुँदैछ। अनि त्यसको लागि अब हामी बोर्डलाई अप्रुभल दिँदैछ, जसलाई हामी इन्टरभ्यू गर्न सक्छौँ। बोर्डलाई हाम्रो छिटै अप्रुभल दिँदैछ, अनि एउटा इन्टरभ्यू गरेर सिस्टममा हामीले यसलाई हाल्न सक्छौँ। अनि यो हाम्रो पोलिसी मोटामोटी फाइनल भएको छ। त्यो बोर्डलाई अप्रुभल भएपछि फेरि हाम्रोमा कन्ट्र्याक्चुअल म्यानुअल छ हेर्नुहोस् फेरि। अब त्यो पहिला उनीहरूलाई सेटल गर्नुपर्छ हामी त्यो इन्टरभ्यूबाट। त्यो तर जे पनि हुन्छ अब प्रोसेस नै हुन्छ सबै कुरो। अनप्रोसेस हुँदाखेरि चाहिँ भोलिको पेपर ठिक नहुँदा चाहिँ हामी यहाँ गडबडी भएको नि। अब हिजो तपाईँहरूले पाउनुभयो राम्रो कुरो, तर त्यति बेला अलिकति सिस्टममा प्रोसेस गरेको भए सायद आज तपाईँहरू त्यति बेला पर्मानेन्ट हुन्थ्यो होला। अब हिजो हो तपाईँहरू जिटिए सेटल हुँदाखेरि पे ब्यान्ड त भयो, हामी राम्रो कुरो भयो उहाँको लिडरसिपमा। तर जिटिएको एग्रिमेन्ट नयाँ बिजिएससीबाट त्यत्रो ठुलो आन्दोलन गरेर एग्रिमेन्ट गर्दाखेरि तपाईँहरूलाई त्यो एग्रिमेन्टमा यो कर्मचारीलाई पर्मानेन्ट हुनुपर्छ भनेर त्यति बेला एग्रिमेन्टमा लेखिदिएको भए अहिले हामीलाई सजिलो हुन्थ्यो काम गर्नु। तपाईँहरूले हो त्यो आन्दोलनमा धेरै साथ दिनुभएको, तर एग्रिमेन्ट र एक्ट गर्दाखेरि एउटा सानो एउटा डकुमेन्टमा तपाईँहरूको पनि त्यति बेला लेखाजोखा भएको भए चाहिँ आज मलाई दिनमा सजिलो पर्थ्यो। हामीले ठुलो इस्युमा सेटलमेन्ट गरिसकेपछि जब गोर्खाल्यान्डको मुद्दामा एग्रिमेन्ट सेटल गरेर जिटिए भएपछि जिटिए कर्मचारीको पनि त्यति बेला तपाईँहरू किन त्यति बेला त्यत्रो ठुलो इस्युलाई हामीले जिटिएमा कन्भर्ट गर्दैछौँ भने त्यति बेला तपाईँहरूको त्यो मुद्दा पनि त्यहाँनिर लेखाजोखामा हालेको भए सायद आज हामीलाई करस्पोन्ड गर्नु अझै सजिलो हुन्थ्यो। र हो त्यो टेक्निकल मिस्टेक्सहरू भएको छ, म कसैलाई ब्लेम गर्दिनँ। तर अब हामी काम गर्दाखेरि चाहिँ गर्दैछौँ हेर्नुहोस् हामी सिरियसली। अब हामी गभर्मेन्ट चाहिँ मैले मेरो तपाईँहरूको मेन आज स्थापना दिवसमा भन्छु, मेरो लिडरसिपमा तपाईँहरूलाई जसरी भए पनि म पेन्सन स्किममा चाहिँ हालिदिन्छु हेर्नुहोस्।